ल, आज हामी कञ्चनपुरको शुक्लाफाँटा नगरपालिकाका केही सामुदायिक विद्यालयहरूको कुरा गरौं न।
गरौं न।
त्यहाँका प्रधानाध्यापकहरूले शैक्षिक गुणस्तर सुधार्न केही नयाँ प्रयासहरू गर्नुभएछ।
हो, 2082 जेठ 16 को एउटा समाचारमा आधारित रहेर कुरा गर्दैछौं हामी, हैन त?
हो, शुक्लाफाँटा र सामाजिक विकास कार्यालय कञ्चनपुरले आयोजना गरेको प्रधानाध्यापकहरूको एउटा अन्तर्क्रिया कार्यक्रम भएको थियो। हाम्रो उद्देश्य चाहिँ अब ती अनुभवहरूबाट केही सिक्न सकिन्छ कि भनेर हो।
खासमा यो प्रधानाध्यापकहरू एक ठाउँमा जम्मा भएर, हैन, अनि आफ्ना विद्यालयका राम्रा अभ्यासहरू, जसलाई असल अभ्यास भनिएको छ, त्यो साटासाट गर्ने कन्सेप्ट नै महत्वपूर्ण छ के।
हो नि, यो त शुक्लाफाँटामा मात्र होइन, दोधारा चाँदनीमा पनि भएको रहेछ।
त
पनि स्थानीय स्तरमै ज्ञान आदान प्रदान हुन थालेको देखियो।
ल, सिद्धिनाथ मावि बेलडाण्डीबाटै सुरु गरौं न त। त्यहाँका प्र राजेन्द्र पाण्डेले गर्नुभएको प्रयास।
उहाँको के रहेछ? उहाँले त प्रोजेक्टरबाट पढाउने रे अनि सोलर जडानको पहल पनि गर्नुभएको छ।
ए, प्रविधिमा जोड दिनुभएको रहेछ।
हो, अब सामुदायिक विद्यालयमा अलि स्रोत कम हुन्छ नि त। यस्तोमा प्रविधिको प्रयोगले विद्यार्थीको सिकाइमा कस्तो फरक पार्ला?
यो प्रोजेक्टरले त पक्कै पनि शिक्षणलाई अलि रोचक, अलि दृश्ययुक्त बनाउँछ होला, विद्यार्थीको ध्यान खिच्छ।
हो।
अनि सोलारको कुरा गर्नुभयो नि, त्यो त झन कति व्यावहारिक, ऊर्जा नपुग्ने समस्यालाई सम्बोधन गर्यो।
त नि, तर मलाई अझ महत्वपूर्ण लागेको चाहिँ त्यो शिक्षक व्यवस्थापनको कुरा हो।
ए, त्यो निजी स्रोतका शिक्षकको तलबवाला।
हो, त्यसका लागि व्यवस्थापन समिति, संघ संस्था, वडा सबैसँग सहकार्य गर्नुभएछ। 6 जना शिक्षक थप्नु भनेको पनि ठूलो कुरा हो नि।
हो त, यसले त स्थानीय सहकार्यको राम्रो उदाहरण देखायो।
बिल्कुल। अनि उहाँले त विद्यालयको वेबसाइट पनि चलाउनु भएको रहेछ। त्यसमा गतिविधि, शैक्षिक सामग्री सबै राख्ने रे।
ए, त्यो त झन राम्रो, एउटा विद्यालयको कुरा अरूले पनि थाहा पाउने भए।
अनि अर्को रोचक कुरा, हरेक 3 महिनामा वडा अध्यक्षकै उपस्थितिमा अभिभावक भेला। यो कस्तो होला?
यो त एकदमै राम्रो। यसले पारदर्शिता बढाउँछ, हैन?
हो।
अनि वडा अध्यक्ष नै आएपछि त विद्यालयका समस्या, आवश्यकताहरू सिधै स्थानीय सरकारसम्म पुग्ने भयो। समुदाय र विद्यालय पनि नजिकिने भयो।
अनि करेसाबारी, फोहोर व्यवस्थापन जस्ता योजना पनि रहेछन्।
भनेपछि विद्यालयलाई पढ्ने ठाउँ मात्र नभएर अलि जीवनोपयोगी सिप सिकाउने ठाउँ बनाउन खोजेको देखियो।
हो, सिद्धिनाथको कुरा सुन्दा त प्रविधि र बाहिर सहकार्यमा बढी जोड देखियो। अब अलिकति विद्यालय भित्रै हेरौँ न, सरस्वती माविले चाहिँ के गरेछ?
त्यहाँका प्र भरत तिरुवाको प्रयास पनि उस्तै रोचक छ।
के रहेछ त्यस्तो?
उहाँले प्रार्थनामा दैनिक 2 जना विद्यार्थीलाई केही प्रस्तुत गर्न लगाउने नियम बनाउनु भएछ।
ए, त्यसले त विद्यार्थीको बोल्ने क्षमता बढ्ने भयो नि, आत्मविश्वास पनि।
त नि, अनि अरूलाई सुन्ने बानी पनि बस्छ। सोच्नुस् त, वर्षभरि कतिले अवसर पाउँछन्।
हो हो। अरू के छ त्यहाँ?
अरू पनि छन्, जस्तै पुस्तकालय व्यवस्थित गर्ने, खाली समयमा पढ्नलाई, अनि वार्षिक पात्र बनाएर अतिरिक्त क्रियाकलाप गर्ने।
योजनाबद्ध काम देखियो नि त।
हो, शिक्षकलाई योग्यता अनुसार जिम्मेवारी, विद्यार्थीलाई पनि काम बाँड्ने, बाल विकासका लागि खेल सामग्रीको व्यवस्था, यो सबैले विद्यालय व्यवस्थित र रमाइलो बनेको देखाउँछ।
अनि समुदायसँग जोडिने तरिका पनि अलि फरक रहेछ। विद्यार्थीलाई नै सार्वजनिक ठाउँ सफा गर्न लगाउने।
त्यो त नागरिक जिम्मेवारी बोध गराउने राम्रो तरिका हो।
एकदम। अनि अर्को कुरा, महिनाभरि 100% हाजिर हुने विद्यार्थी र शिक्षकलाई प्रार्थनामा सम्मान गर्ने। यसले कस्तो उत्प्रेरणा देला है।
पक्कै पनि, सानो सम्मानले पनि ठूलो हौसला मिल्छ नि।
हो।
अनि सरस्वती माविले अर्को के गरेको छ भने खेल र एआई को प्रयोग गरेर विद्यार्थीको रुचि अनुसार सिकाउने रे।
एआई नै कसरी प्रयोग गरेका होलान् खै?
अब त्यो स्रोतमा ठ्याक्कै त खुलाएको छैन, सायद सामान्य टुलहरू होलान् जानकारी खोज्न वा सिकाइलाई अलि व्यक्तिगत बनाउन। तर जे होस्, प्रविधि र खेललाई शिक्षणमा जोड्ने सोच नै महत्वपूर्ण हो।
हो। अब धर्माजन्ता माविका प्र हरिदत्त ओझाको कुरा पनि छोटोमा आएको छ। उहाँले चाहिँ शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनुभएको रहेछ। अनि प्रको जिम्मेवारी चुनौतीपूर्ण छ, सीमित स्रोतबाटै काम गर्नुपर्छ भन्नुभएको छ।
हो, उहाँको कुराले चाहिँ यथार्थ बतायो। यी सबै राम्रा प्रयासहरू सजिलै भएका होइनन्, धेरै चुनौती छन्।
त नि।
यी सबै उदाहरण हेर्दा के देखिन्छ भने प्रविधि अपनाउने, सहकार्य गर्ने, स्रोत जुटाउन नयाँ बाटो खोज्ने अनि विद्यार्थी, अभिभावक, समुदायलाई जोड्ने प्रयास भइरहेको छ।
हो, र सबैभन्दा महत्वपूर्ण चाहिँ यी अनुभवहरू एकापसमा बाँड्नु नै रहेछ।
बिल्कुल, त्यही आदान प्रदान नै सुधारको पहिलो पाइला हो।
भनेपछि निचोड के भयो त? शुक्लाफाटाका यी प्रधान अध्यापकहरू चुनौती भए पनि चुप लागेर बस्नु भएको छैनन्।
छैनन्।
उहाँहरूले उपलब्ध स्रोतको सकेसम्म उपयोग गरेर प्रविधि, सहकार्य, नयाँ शिक्षण विधि अपनाएर विद्यालय सुधार्न लागि पर्नु भएको छ।
हो, अनि महत्वपूर्ण कुरा, उहाँहरू एक्लै होइन, एकअर्काबाट सिक्दै सिकाउँदै अघि बढ्दै हुनुहुन्छ।
एकदम सही।
बिल्कुल। तर यसले एउटा गम्भीर प्रश्न पनि सोच्न बाध्य बनाउँछ, हैन?
के प्रश्न?
यी त भए केही प्रशंसनीय व्यक्तिगत र स्थानीय प्रयासहरू, तर यस्ता राम्रा अभ्यासहरू देशभरिका हजारौं सामुदायिक विद्यालयसम्म कसरी पुर्याउने होला?
यो त महत्वपूर्ण प्रश्न हो।
यस्ता प्रयासलाई दिगो बनाउन अनि देशैभरि विस्तार गर्न कस्तो खालको नीतिगत सहयोग, कस्तो प्रणालीगत व्यवस्था चाहिने होला? यो चाहिँ अब हामी सबैले सोच्नुपर्ने विषय हो।